कता लाग्ने रे हामी?
तरुन जता पाइन्छ नि उता लाग्ने।
कस्तो होला मान्छे।
नमस्ते सबैजनालाई।
तपाईँ त भाग्यमानी हुनुहुँदो रहेछ। गोरिनले गाला मैकाइदियो, मलाई साह्रै रहर लाग्यो।
No, no, नटी।
लालाजीलाई केसँग डर लाग्छ?
कुकुर।
खैरे भयो भयो। मान्छे
चिसा खोलौँ न, गरिम भयो।
गर्मी भएर त्यसै बाहिर हात हल्लाउन आफ्नो टोलतिर आएको रे, अनि म यहाँ गाडी चढेको भनेर यस्तो बाटो छ यो लालाजी।
देखाउँला भनेर क्या। खोलौँ खोलौँ, सिकारी सिकारी रहेछ, यसलाई भन्छु म, खोलौँ न यो।
भयो नखोलौँ नखोलौँ।
ओइ
तपाईँले बच्चैबाट देखेको भने नि त लालाजीलाई होइन?
इन्डिया पैसा नभइकन हिँड्दिने।
पैसा नलिकन गइदिने।
बसै झुन्ने, रेलमै झुन्ने दिने।
वाइनाट कोकोनट सम्राट मगर जोरले ठोक।
आजको एपिसोड एकदमै रमाइलो हुनेवाला छ। लालाजीसँग भेट भएपछि रमाइलो नहुने त कुरै भएन, तर लालाजीसँग जहिले पनि एकदम अनौठो नौलो एकदम कमेडी तरिकाले भेट हुन्छ र त्यसपछि त पुरै त्यो माहौल नै कमेडी भइरहेको हुन्छ। त्यो त अब अहिले एकछिनमा भिडियो सुरु भएपछि थाहा हुन्छ नै, तर भिडियो सुरु हुनुभन्दा अगाडि केही एकदम सिरियस दुई चारवटा कुराहरू राख्नै पर्नेछ। समाजमा हरेक दिन धेरै क्रियाकलापहरू भइरहेका हुन्छन्। यो मिडियामा केही कुराहरू घटनाहरू ल्याउन पायो भने यसले सबैलाई सचेत बनाउँछ र खबरदारी पनि गर्दछ। दुई चारवटा कुरामध्ये सबैभन्दा फर्स्ट कुरा चाहिँ यो महिला हराएको सूचना हो। उहाँहरूले मलाई पहिले कन्ट्याक्ट गर्न ट्राई गरिराख्नु भएको रहेछ र सोसियल मिडियामा पनि बारम्बार राख्नु भएको रहेछ। यो फोटो चाहिँ मलाई मेरो फ्यामिलीबाट प्राप्त भयो र मलाई आज मात्रै थाहा भयो। हराउनु भएको अलि अगाडि नै रहेछ, तर अहिलेसम्म पनि फेला नपारेको हुँदा फेरि पनि मैले यो नोटिस यहाँ मिडियामा राख्न चाहन्छु। महिला हराएको सूचना। मादी 1 सिक्लेस लामाथर हाल पोखरा 12 निवासी चिउले पाचे तमु समाजका सदस्य मतबर सिंह गुरुङको श्रीमती यो माया गुरुङको मङ्सिर 23 गते मङ्गलबारको दिन अन्दाजन 3 देखि 4 बजेदेखि हराएको र अहिलेसम्म सम्पर्कविहीन भएको हुँदा यदि कसैले कतै देख्नु भएमा निजको पुलिस चौकीमा या निम्न नम्बरमा सम्पर्क गरी खबर गरिदिनु होला र समाजका सदस्यहरूले पनि आफ्नो आसपास खोज खबर गर्ने मद्दत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भनेर भन्नुभएको छ। र सम्पर्कको लागि 9766610339। प्रार्थी क्याप्टेन शमशेर गुरुङ, अध्यक्ष चिउले पाचे तमु समाज पोखरा। र कसैले कतै केही खबर पाउनु भएको छ भने चाहिँ प्लिज सम्पर्क गरिदिनु होला। परिवारमा एकदम टेन्सन भइरहेको छ होला, केही महिना भइसकेको रहेछ, तर आश हुन्छ नै। सो हाम्रो यो सोसियल मिडियाबाट केही हेल्प गर्न सक्छौँ भने अवश्य चाहिँ कतै केही खबर पाउनुभयो भने प्लिज कमेन्ट गरिदिनु होला। र अर्को कुरा, अब आज सोसियल मिडियामा देख्नुभयो होला यो तस्बिर, हाम्रो महावीर पुन सरले चाहिँ आफ्नो किताब बेचिराख्नु भएको छ हरेक ठाउँमा गएर। तर आज पोखरामा एउटा लोकेसनमा बेच्ने क्रममा चाहिँ उहाँ निलो ज्याकेट लगाएको, हेलमेट लगाएको मान्छे आएर चाहिँ डिस्टर्ब गर्नुभयो नै भन्छु म है। अब त्योभन्दा अगाडि के हो थाहा छैन, भिडियो क्लिप मात्रै देखेको, तर सबैले आफ्नै बिजनेस माइन्ड गर्नुपर्छ भन्ने जस्तो लाग्छ। उहाँ अब चुनाव जितिसक्नु भएको छ, अब उहाँको पनि ड्युटिजहरू बिस्तारै सुरु हुँदैछ, तर उहाँले गर्नुभएको यो किताब अस्ति नैबाट यो अभियान हो, उहाँले बेचेर केही राम्रो कार्यको लागि युज गर्नुहुन्छ यो पैसा, र उहाँलाई गर्न मन लागेको चिज हो, सो गर्न दिउँ प्लिज, गएर यसो डिस्टर्ब नगरिदिउँ होला। अब मैले त केही भनेन, तर कमेन्टमा अरूहरूले चाहिँ ए यो झोलेले यस्तो गर्यो पोखरामा, तपाईँहरू हेरेर बस्ने कतिले मेसेज गर्नुभएको थियो। त्यही भएर आज यही भिडियो मार्फत म के भन्न चाहन्छु भने, यदि मिडियाबाट मैले पनि डाक्टर महावीर पुन सरको चाहिँ किताबहरू बेच्न सक्छु भने बरु म हेल्प गर्छु, तपाईँ आफ्नो रेस्पोन्सिबिलिटिजतिर लाग्नुहोस्। मैले नगर्नु भनेको होइन, हजुरको इच्छा कुरा हो, गर्नुहोस्, तर तपाईँलाई हामी सहयोग गर्न सक्छौँ भने यो मिडियाबाट म बेच्दिन तयार छु र म पनि किन्न तयार छु। आज धेरै कुराले गर्दा म एकदम व्यस्त थिएँ र उहाँले किताब बेचेको ठाउँमा चाहिँ पुग्न पाइनँ। मैले सोसियल मिडियामा देखेको थिएँ उहाँ आउँदै हुनुहुन्छ भनेर, तर पनि पछि घर आएर हेर्दा चाहिँ यस्तो स्याड न्युज देख्यो, ए why you push me, why you push me भन्ने भिडियोजहरू आइरहेको थियो। एउटाले खा थुक्क गर्नुभएको थियो, महावीर सरले थु गरेको भिडियोहरू थियो कि। सो कहिले कहिले अझै अप्रिय घटनाहरू घट्न सक्छ, झै झगडा धकले धकल ठुलो नि हुनसक्छ नि त। त्यही भएर चाहिँ सबभन्दा बेस्ट कुरा भनेको चाहिँ हामी सक्छौँ भने म यो सम्राट मगर भ्लगबाट पनि म बेच्दिन तयार छु। धेरैजनाले सहयोग अभियसली गर्नुहुन्छ, उहाँले राम्रो कार्यको लागि यो किताब बेच्दै हुनुहुन्छ र त्यसको लागि म टाइम दिन एकदमै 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 खुसी हुनेछु। सो जो कोहीले पनि यो मेसेज महावीर पुन सरसम्म पुऱ्याउन सक्नुहुन्छ भने पुऱ्याइदिनु होला। र अर्को कुरा चाहिँ सोसियल इस्युज, यो रमाइलो भिडियोतर्फ जानुभन्दा अगाडि आज म र बुढी लेकसाइड जिमबाट फर्केर सिद्धार्थ चोकबाट यता अगाडि आउँदै थिएँ आफ्नै बाटोमा, तर उताबाट एउटा गाडी आइरहेको थियो यताको लेनमा, त्योभन्दा पछाडि एउटा माइक्रोबस आएर चाहिँ यताबाट ओभरटेक गर्न लागेको थियो एकदम स्पिडमा। अब मेरो थोरै छोड्नलाई बाटो थियो, तर मैले छोडिनँ, किन भन्दाखेरि उसले एकदम स्पिडमा आएको थियो। बजार जस्तो ठाउँमा ओभरटेक गर्नुपर्ने कुनै आवश्यकता पनि थिएन र स्पेसली ऊ यता मेरो बाटोमा आएर ओभरटेक गर्दै थियो। तर पनि मैले यता साइडमा चाहिँ अब उसले अझै रोकेर यस्तरी झ्याल खोलेर हेऱ्यो, अनि मैले पनि कसरी चलाएको भनेको त तपाईँले सिकाउनुपर्छ मलाई, 18 वर्ष भइसक्यो मैले चलाएको अरे कि। अनि मैले तपाईँ हेर्नु त तपाईँ कसको बाटोमा हुनुहुन्छ भन्दाखेरि मैले उसले जुन बेला गाडी रोकेको थियो नि त्यो गाडी पनि यतै हाम्रो यताकै लेनमा थियो कि अझै। सो कति धेरैजनाले चाहिँ अझै आफ्नो लेनमा चलाउनु पर्छ भन्ने कुराहरू चाहिँ थाहा छैन र स्पेसल्ली बजारको बाटोमा चाहिँ प्लिज ओभरटेक नगरौँ होला। यदि एकदम स्लो छ र खुल्ला स्पेस पायो भने त ठिकै छ होइन, तर एकदम ओभर स्पिडमा आइरहेको थियो, एकदम त्यो रिस उठिराखेको थियो, तर अब रिसले मात्रै अब सम्झाएर नि भएन। सो सोसियल मिडियाबाटै भन्न चाहन्छु, सबैजना आफ्नो लेनमा चाहिँ हिँडौँ। यदि कसैले चाहिँ त्यसरी लेनमा चलाएको छैन, तपाईँहरूले नलेज दिन सक्नुहुन्छ भने राम्रो तरिकाले उहाँहरूलाई सम्झाएर आफ्नो लेनमा चाहिँ हिँड्दिन अनुरोध गरिदिनु होला। त्यो भयो भने चाहिँ एक्सिडेन्ट हुँदैन। तर पनि सबै माइक्रोबसका चालक त होइन, धेरैभन्दा धेरै पोखराका माइक्रोबसको चालकहरू चाहिँ एकदमै त्यो लापरवाहीका साथ ओभर स्पिड चलाउने र लेन जहिले पनि यता आएर च्याप्दै कुदाउने होइन, अर्कालाई हाल्नै जसरी आउने र हामी चाहिँ च्यापिएर यता जानुपर्ने। हामी त अझ गाडीमा, अरू बिचरा मोटर बाइक बाटोमा हिँड्ने मान्छेलाई त एकदम रिस्की हो नि त। हामी लगायत हाम्रो परिवारहरू बाटोमा हिँडिरहेका हुन्छौँ, एकदमै गलत कुरा थियो। यो लेनमा चाहिँ हिँड्नुपर्छ भन्दै आज यो अब सिरियस कुरालाई यहीँ रोक्दै अब लागौँ लालाजीलाई भेट्न। नमस्कार अनि जोरले सम्पूर्ण नेपालीहरूमा ठ्याक्क भ्लग स्टार्ट गर्दै थिएँ र आज पनि यहाँ ओडासँग भेट भयो।
Hello everyone, सबैजनालाई।
सबैजनालाई नमस्ते।
होइन? नमस्ते सबैजनालाई। There we go. Yeah.
अनि ओडा चाहिँ यस्तो रेगुलर जिम आइरहेको छ, twice a day.
Oh, twice a day.
अनि कस्तो फिट भइसकेको छ, स्ट्रङ पनि भएको छ, यस्तो Regular क्या डेडिकेटेड भएर गरिरहेको छ कि।
Yeah. No excuses.
सो रेगुलरली भेटिरहेको छ, ऊ आफ्नै काममा व्यस्त छ अनि दामी पनि भइरहेको छ होइन।
Oh. Oh.
So what's your plan for the day? के छ?
धेरै काम छ।
धेरै काम छ, सधैँ बिजी है।
अँ, त्यही हो। अँ।
नेपालमा आएर अब हामी नेपालीहरू विदेशमा गएर काम खोजिरहेको हुन्छ, उनीहरू चाहिँ यहाँ आएर ओडा एभ्रिडे यस्तो बिजी छ प्रोजेक्टहरूमा है।
अँ, त्यही हो।
अनि जस खुसी लाग्छ, गाह्रो छ है।
गाह्रो। अलिअलि निन्द्रा लाग्यो।
ओके, फेरि पनि सेम क्वेसन, कहिले आउँछ भ्लग?
No, नति। एकछिनमा।
एकछिनमा, because
अँ, साँच्चै साँच्चै।
you are more active on your Instagram reels and your TikTok, अनि I see comments अनि many people ask you, Oda we want your vlog अनि we miss you भनेको त्यस्तो धेरै मेसेज देख्छु कि।
कसम। Yes. Yeah. Yeah. धेरै माया।
अनि उसको चाहिँ जस टिकटक र इन्स्टामा चाहिँ एकदम त्यो रिल्सहरू आइरहेको हुन्छ, अनि उसले ट्राई पनि गरिरहेको छ, तर एडिटिङ अनि सबै कामले व्यस्त भएर त्यही पनि ओडा स्टिन भनेर छ, अनि सब्सक्राइब गरिराख्नु होला, पछि एक न एक दिन अवश्य आउँछ, hopefully one day.
Yeah. I really love how you're like sort of helping me out here, to be honest. Yeah, it's all about time to edit. There's a lot of things being produced, but it's the editing part.
I want you to have more and more subscribers even before you upload your videos.
Oh, you're the best, really. Seriously, guys, like, subscribe, and to his channel if you haven't already.
Thank you so much. हुन्छ ल, okay ल, you have your work maybe.
Yeah. Yeah. Okay, have a good day.
Okay ल, have a good day.
Yeah.
Hope to see you again tomorrow. Enjoy your workout as well.
We will see you tomorrow. भोलि भेटौँला।
Okay, okay, bye bye.
Us. Everyone enjoy your day.
ल bye bye.
Bye.
र म यहाँ जिमबाट निस्किँदै थिएँ, अर्को एकजना व्यक्ति यहाँ जिममा आउनुभयो क्या, को हो थाहा छ? म देखाउँछु है तपाईँहरूलाई। ट्यान ट्यान, यहाँ लालाजी आउनुभएको थियो जिममा है। अलि यता आउनु, गाडीले उडाउला। लालाजी यस्तै बाटोमा हिँडिराख्नु भएको थियो अरे, तर यहाँ जिममा कहिल्यै पस्नुहुन्न के, किन भन्दाखेरि लालाजीको घर पनि लेक साइड, मेरो यो व्यवसाय पनि जिम पनि लेक साइडमा फोन चाहिँ गरिराख्नुहुन्छ, तर यहाँ जिम चाहिँ आउनुहुन्न। किन भन्दाखेरि लालाजीलाई केसँग डर लाग्छ?
कुकुर।
किन त्यति साह्रो डर लाग्ने कुकुरसँग?
होइन, तपाईँ त भाग्यमानी हुनुहुन्न रहेछ।
किन?
गोरिनले गाला मैकाइदिई मलाई साह्रै रहर लाग्यो। Why not coconut Lalaji
ओहो, त्यसै हावा ताल्नु केही नि गर्दैन। हो, त्यहाँ हाम्रो जिममा चाहिँ खैरे छ कि, यो खैरे बसिराखेको हुन्छ हाम्रो। खैरे भयो भयो। लालाजी हेर्नु न, एक कोस पारी भाग्ने क्या, हेर्नु न, एकदम डराउनुहुन्छ क्या उहाँ लालाजी। हेत्तेरिका, आउनु, केही नि गर्दैन, कस्तो डराउने। पख्नु, म त्यहाँ आउँछु। यता चाहिँ खैरेले त्यहाँ हेरिरहेछ, अनि यता चाहिँ लालाजी।
बोली सुन्नै नआउने कुकुर भोको नआउने।
हजुर,
तपाईँको कुकुर बोली सुन्नै नआउने, भोको नआउने।
अनि बोली मिठो नभएर होला।
खोइ
किन भुकेको थाहा छ? तपाईँले यत्तिकै हावातालमा गोरेलीले मोही खायो भने त्यो ढाँटेको त्यही भएर।
मैले देखेको गोरेनले मुही खाएको,
त्यो त भिडियोमा हेर्नु न पछि।
तपाईँको गाला मुही खाएको मैले देखेको
त्यसै हावातालमा हेर्नु त दाँत बिग्रेको।
हो भनेको तपाईँको कुकुर रिसाएर मुही खाएकै होइन भन्छ कुकुरले। हो ठोक
अनि त्यस्तो डराउने। अनि अघि फेरि के भएको भन्दाखेरि म भन्छु ल के भएको, आउने यहाँ बस्नु। अर्काको ठाउँमा आइएछ बसेछ होइन, हो आफ्नै गाउँ।
होइन, आफ्नै गाउँ हो।
हामी अहिले यो जिमको छेउमा हो कि। अनि लालाजीलाई चाहिँ मैले मनिषा बहिनीलाई,
हामी सम्राटको जिमको छेउमा छौँ।
अनि मनिषा बहिनी त्यहाँ थियो, अनि मनिषा बहिनीलाई चाहिँ अझ लालाजीलाई चाहिँ काउन्टरमा राख, कुकुरले इनकेस भुक्यो भने डराउनुहुन्छ, अनि कफी खाने भए खानु भनेको। म चाहिँ भित्र एक्सर्साइज गरेर पसिना आएको टी सर्ट फेर्न गएको थिएँ, बाहिर आएर मनिषालाई सोधेको त लालाजी खोइ भनेको त जानुभयो भने, किन भनेको त कुकुरसँग डराएर दुई सिप कफी आएर जानुभएछ। अनि यहाँ बाहिर पारीको क्याफेमा आएर बस्नुभयो, अनि अघि अन्डा खानुभएको अरे दुइटा। जिम आएर अन्डा खाइयो होइन, एक्सर्साइज नगऱ्यो भने। अनि लालाजीलाई चाहिँ खै मोमो खान मन लाग्छ भन्नुभएको थियो, खाने हो आज?
चिप्लेढुङ्गामा जाने हो, सम्राटको मोमो रेस्टुरेन्टमा हो।
त्यसो भए खाएर अनि भागिहाल्नु है त, म नि भागिहाल्नुपर्छ कि फेरि है।
खाएर ल हुन्छ।
कहाँबाट जुड्यो आज लालाजीलाई उहाँ स्वयम्भूमा होइन बौद्धमा भेट्ने भनेको त्यतिखेर बिजी भयो गयो।
कहाँ आज यहीँ पोखरा लेक साइडमा भेटियो।
मैले त्यतिखेर तपाईँलाई र मेसरलाई चाँडो यमरी ल्याइदिएको थिएँ।
यमरी देख्न नपाएको के अरे चावडा ल्याइदिनु भएको।
ल कसले खायो थाहा छ त्यो यमरी? म देखाउँ।
सासूले।
होइन होइन होइन, मैले ससुरा बाला लैजान्छु भनेको थिएँ, त्यो छुट्टै छुट्टै थियो।
सासू ससुरा एउटै हो।
पख्नु, म यहाँ फोनमा देखाउँछु कसले खाएको, नपत्याएको पनि हुनसक्छ नि त, मैले ल्याएको कि होइन भनेर।
हेर्न परेन कसले खाएको छ यमरी काठमाडौँको हाम्रो नामको यमरी कसले खाएको छ हेर्न पर्यो।
लालाजीको नामको होइन। ल म देखाउँछु। यस्तो मिठो थियो यमरी।
ऊ कहाँ यो
भन्नु है, चिन्नुभयो?
सोच हामीले बदलिनु पर्ने हो।
हो
सोच हामीबाट नै परिवर्तन हुनुपर्छ,
के चिने?
हो,
त्यसपछि मात्रै देश परिवर्तन हुन्छ।
सधैँ केटाले मन त तिर्नुपर्छ भन्ने छैन, बाहिर जाँदा आज खुवाउन हिँड त।
ए तँलाई चाहिँ कहिले पनि मैले खुवाएकै छैन, मैले कहिले पनि
ला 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 त्यही भन्छस् जहिले पनि। अनि
के हो यो? वाउ, यमरी।
काठमाडौँको नानी,
दाँत ठुलो छ। म जुत्ता खोलिनँ है म। हजुर, अँ एकैछिन निस्किहाल्छु म।
काठमाडौँको नानी हो।
सुरुमा त नभनौँ जस्तो लाग्थ्यो, तेरो लागि ल्याइदिएको भन्नु जस्तो लाग्थ्यो, पछि के ढाँट्ने भनेर भनेँ मैले।
यो यमरी कति काटिसक्यो।
लालाजीलाई ल्याएको भने चिन्थिन् नि, तिनले चिनिछन्।
वा भनेको चाकुवा हालिदिएछ। तँलाई कुन मनपर्छ?
हेरे त्यसरी हेरे कि
उहाँको एज हामीभन्दा धेरै हो। ए ए ए, उहाँको एज हामीभन्दा धेरै हो। हामीभन्दा बुढो मान्छेहरूलाई कसको लागि भनेको कि?
अनि अरू कस्तो हाम्रो एज भन्दा धेरै रेमन दाई,
त्यति मात्रै। रेमन दाईको भन्दा पनि धेरै हो उहाँको एज।
रेमन दाईको भन्दा पनि धेरै हो। Your father in law.
होइन, ससुरा भनेको। फादर इन ल मैले उस तल ल्याउँछु कि आज तल।
ए के अरे के अरे के अरे के अरे लालाजी, लालाजीको भाग सुधारलाई दिन्छु भनेर ल्याइदियो।
ऊ
पजामा जे थाहा भयो नि होइन?
किन चार पाँचजनाको मध्येमा कुनको फोन नम्बर छ तपाईँसँग?
कस्तो चार पाँच?
अस्ति पोखरा आएर मैले इन्टरभ्यू दिएँ नि, दारीवाला क्या, तिनीहरूको फोन नम्बर छैन।
अँ, चिलपिलको उत्सव दाईको? किन उत्सव दाईको नम्बर?
मलाई दिनु।
ल अहिले म दिन्छु ल, यहाँ भिडियोमा त दिन मिल्दैन।
कोही बेला म काठमाडौँ गएँ भने फोन हान्छु क्या यिनीहरूलाई।
ए ल ल,
अस्ति नै फोन नम्बर दिएर लालपाते मार्गमा छु भनेर गएर भेटेर त्यहाँ उनका भिडियो बनाउनु त बोलेको मनी इन्टरभ्यू दिएको।
अँ
तिनको फोन नम्बर कता भयो कता
हजुर हजुर। ल जाने यो त मोमो खाने साँच्चैको?
खान्न के भनेको तपाईँलाई देखेर।
ल अब जाऊँ, होइन खाने भए जाऊँ।
होइन जानु
हो ल बस्नु नि त यहाँ त्यसो भए एकैछिन।
अर्को दिन जान्छु म।
ल
देखेको छु के अरे यिनै नानीको फोन नम्बर छैन।
को नानीको?
ए होइन यो अँ
सुस्ताको? मैले पछि दिन्छु सबैको नम्बर।
होइन यिनको भयो हुन्छ मलाई।
अब भ्लग सुरु गर्दा ओडासँग भेट भयो, उसलाई पनि सब्सक्राइब गरिदिनु होला, उसको पनि युट्युब च्यानल छ। लालाजीहरूको त मेसरसँगै हो, उसलाई पनि सब्सक्राइब गरिदिनु होला। अझै प्रायः जस्तो त मैले ज्याक दाईलाई पनि भेटिराखेको हुन्छु, ज्याक दाई नै आइराखेको हुन्छ हाम्रो जिममा। ऊ चाहिँ आज आएको छैन, नत्र अझै बवाल हुन्थ्यो कि। पोखरामा अब धेरै क्रिएटर्सहरू हुनुहुन्छ। के गर्ने?
तिनै नानीको फोन नम्बर दिन्न कसैलाई।
अरूलाई दिएला फेरि तपाईँले? काठमाडौँ जानेलाई भन्नु न, म दिन्छु नि नम्बर।
अहिले यहाँ लेखिदियो के भयो, म कसैलाई पनि दिन्न।
के तपाईँको त भरै लाग्दैन कि?
म त्यस्तो होइन नि, फेरि फेरि भेटौँ नम्बर।
अनुहार अनुहार हेर्दा पनि चोर जस्तो छ नि त।
तपाईँले अनुहारै यस्तो बनाइदिनु भयो अनि तपाईँले सम्राट खोइ भन्छन् मलाई, सम्राट खोइ भन्छन्।
कसले? भगवान्ले? मैले बनाएको अनुहार हो र त्यो?
उहाँ फोनमा गफरम घर बुकमा छ। आज बल्ल प्योर नम्बर सेभ गरी मागे सम्राट भाइलाई जिमलमा फेला पारेर।
अझै अर्को हेब्बी कमेडी कुरा हुन्छ। अर्को कमेडी कुरा चाहिँ के भन्दाखेरि आज लालाजी यहाँ वकिङ आउने क्रममा गाडी देख्नुभएको छ, सेतो गाडी। अझै लालाजीलाई त मेरो गाडीको नम्बर थाहा छैन हो कि क्या हो, जिमभित्रै छ होला भनेर आज छिर्नु भएछ र भेट्नुभयो र हेर्नु न हातमा नम्बर मेरो गाडीको नम्बर टिप्नु भएछ।
Why not coconut? आज सम्राटलाई भेट्यो एक महिनामा। ठोक भाइ काठमाडौँमा भेट्न पाइनँ, आज आफ्नै जिमलमा भेटेँ मैले त। ठोक जोरले मगर ठोक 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 मगर जोरले मलाई भेटन।
ठोक मगर ठोक होइन। ल जाउँ, तपाईँलाई कहाँ छोडिदिने? होइन म यो भिगनमा। ए ल हुन्छ, ल ल ल म लेखिदिन्छु क्यामराम्यानहरू।
तरुणलाई दिने पैसै छैन।
हजुर तरुनीलाई के
तरुणलाई अँ तरुणलाई पैसा दिनु परेन।
कसले? तपाईँले त्यो गोर्खा मन्दिरको लाउनु एउटा
एउटा लाउने भनेर
गोरखनाथ बाबाको
यो ठोक सम्राटको गाडीमा ठोक यो झ्याल
मैसी लगाइदिन्छु। सिट बेल्ट लाउनु पर्छ भने याद छ कि छैन?
होइन। म्युजिक बजाएको थियो, बाहिरकाले सुन्छन्, सम्राट आएछ भन्छन्।
ए कहाँ त्यस्तो गर् भयो भयो डिस्टर्ब हुन्छ।
खोल्न हुन्न।
फेरि डिस्टर्ब हुन्छ क्या अर्कालाई, त्यस्तो गर्नुहुन्न। गान्जाङ गुजुङ गरेर बजाउने हो र। ओहो नयाँ स्पिकर आएछ त खै।
उयो
उयो गीत त फेरि त्यही जहिले पनि।
त्यो त बिग्रियो।
त्यो रङ्गी बिरङ्गी ह्यान्ड टेप टाल्नु नि त अनि। खोइ अहिलेको गीत गीत सानो लाउनु मिल्दैन नि?
यो ताकारो रेस्टुरेन्टले दिएको, पहिलाको त बिग्रेर फालिदिएँ।
ए हो ए। तर मैले आज लालाजीलाई सम्झिन त अलिक सानो गर्नु त। मैले आज लालाजीलाई खोइ त चेन्ज हुँदैन, योभन्दा सानो हुन्न?
होइन
ए ए हो यतै ठिक छ ल। मैले आज लालाजीलाई सम्झिँदा सम्झेको थिएँ, किन भन्दा तपाईँले म पोखरा आएपछि भेट्छु भन्थ्यो नि त, पोखरा आएपछि कल गर्नु भन्थ्यो, अनि म त बिजी बिजी भएँ, त्यसपछि भेटेको थिएन। ठ्याक्क आज जे होस् जिम अगाडि भेट भयो लालाजी। बुढो मान्छे फेरि केही भयो कि फेरि पछि भेट्न आउने कि भन्ने पनि डर लाग्ने कि बेला बेलामा। अनि सन्चो भयो त्यो
50,000 खर्च भयो।
हो
गोराले 50,000 खर्च गरेर दबाई गरेर गयो।
है। अनि गोराले त्यत्रो दबाई खर्च गर्दैछ, अनि त्यसपछि तपाईँ चाहिँ चुरोट खाएर हिँड्नु भएन नि त।
गोरा नभएको बेलामा खाएको चुरोट त
अनि गोरा नभएको बेलामा खाने, अनि फेरि ऊ आएर उपचार गर्ने, त्यो त भएन त रमाइलो कुरा त।
जेठो छोराको के काम भयो त नि, त्यो दबाई गर्ने घुम्ने बस्ने।
यस्तो लागौँ है त, कता लाग्ने रे हामी?
तरुनी जता पाइन्छ नि उता लाग्ने।
कस्तो होला मान्छे।
तरुनी भनेको तरुनी हो क्या।
अनि तरुनी भने तरुनी त हो नि, अनि कसले तरुनी भनेको तरुण केटा भनेछ।
तरुनीलाई देख्न पाए नि यसो तपाईँलाई है गोरिनले कसरी मुही खाइदिए त्यसरी मुही खाने हो।
ल फेरि त्यसै हावा कुरा गर्ने
ऊ नेपालमा आएर गोराहरूले गोरिनले मुही खाने नेपालीलाई अनि होइन कोकोनट ठोक हामीहरू काम।
हामी। अब 15 नम्बर गल्लीबाट निस्क्यो, अब तपाईँलाई उता तगारोको नजिक छोडिदिने भने नि त।
ए हो
चिया खानु भने कफी बनाएर दिएको धरी, त्यत्रो दुध कफी बनाएर दिएको वेस्ट मात्रै भयो।
चिनी नहालेको कफी कहिले पनि खाएको थिइनँ, आज खाने मन लागेन।
चिनी हालेको थिएँ त्यहाँ, कहाँ चिनी नहाल्ने?
मैले नहाल्ने भनेको नानीलाई।
ए नहाल्ने भनेको?
कुकुर आउँछ भनेर त्यतिकै पिउँछु भनेर चिनी नहाल नानी भने झन् खानै नआउने मर्छ।
ए हो,
तितो कफी तितो हुँदो रहेछ है।
तितो त हुन्छ नि, चिनी नहालेपछि। अनि चिनी हाल्नु त भनेको नि। अनि अब आज दिनभरि कता डुल्ने प्लान छ त अब?
आज लेक साइडमै डुल्ने हो।
ए हो,
ल फोटो खिच भन्यो, फोटो खिचाए हिँड्यो।
रमाइलो लाग्छ?
रमाइलो लाग्छ मलाई।
मान्छेहरू भेटेर फोटो खिच्न आयो भने?
भाइरल बा नमस्कार भन्छन्, भाग्यमानी भयो बाबु भन्यो, आशीर्वाद दियो, हिँड्यो, घुम्यो, रमाइलो छ।
सिट बेल्ट लाउनु पर्दैन? Seat belt?
Seat belt त अब नजिकै हो भने नलाएको के।
नजिकै भयो नि, उता दाँत फोऱ्यो भने त फुस्क्यो भने फुस्क्यो फुस्क्यो भने त फुस्किन लाग्यो दाँत झन्।
सम्झिनु त सम्झेको होइन है।
अँ, सम्झेर मात्र भएन।
भएन।
के हो यो फेरि?
कोही
ऊ अगाडि यत्रो क्रेन।
यो बुलडोजरले टाउको उठाएको, बुलडोजरको टाउको।
बुलडोजरले फेरि गाडी उडाइदियो भने त बर्बाद छ।
हो।
अब त सिजन पनि लाग्नु लाग्यो अब त।
के को तरुनीको?
ह्यात्ते,
तरुनीको सिजन आउँदैछ अब।
गोरा गोरेनीको अब यहाँ बिजनेस हुनु परेन मेरो जिममा अब ल्याइदिनु है गोराहरू है। कमिसन दिन्छु म, हुन्छ?
हुन्छ।
एउटा गोरा ल्याएको कति कमिसन?
100-150 भयो नि हुन्छ।
हो?
के अरे तपाईँको कार्ड खोइ र?
मेरो कार्ड त छैन। जिमको?
जिमको।
ल म जिमको कार्ड दिन्छु बरु लालाजीलाई।
जिमको कार्ड दिनु, मान्छे पठाउँछु म त्यहाँ जान, कुकुरले टोक्न आउँछ मलाई त।
होइन, फोन गरेँ नि मेरो स्टाफलाई।
ए ल।
अनि फेरि कुन गोरा आएको लालाजीले पठाएको भने थाहा हुनु पऱ्यो नि त नि।
पछिल्तिर कार्डमा लालाजी भनेर ल्याउँछु नि।
ए अँ, त्यो पनि हो।
आइडिया।
अँ।
Good idea.
फेरि साथीबिच झगडा होला नि, फेरि कन्फर्म त हुनु पऱ्यो नि लालाजीले पठाएको भनेर।
हुन्न।
हो? कतिवटा टी सर्ट बिक्यो त नि?
आज बेचेकै छैन, यहीँ छ।
म अस्ति नै उता घान्द्रुक जाने बेलामा त्यहाँ एउटा कफी पसलमा बसेको थिएँ कि लुम्लेमा। अनि त्यहाँको भाइले भन्थ्यो लालाजी नै आएको थियो यहाँ एकचोटि।
एकचोटि होइन, दुईचोटि भात खाएर आएको पनि त्यहीँ।
होइन कि लुम्लेको कफी पसलमा।
ए अँ।
अनि ए भेट्यो भनेको त, अँ भेट्यो भनेको त, अनि भिडियो बनायो भनेको त होइन, टी सर्ट किन्यो भने मात्रै भिडियो बनाउँछु भने लालाजीले भनेको नि।
भन्नै पऱ्यो नि।
हो, तर लालाजीको टी सर्ट नि किनिदिनु होला। स्पेसली अब बाहिर त ठिकै छ, तर तपाईँहरूले आफ्नो व्यवसायहरू
होइन, फोटो खिच्ने भए लालाजीको फोटो खिच्न पाउनुहुन्छ। यति भिडियो बनाउन खोज्नुभयो भने एउटा लालाजी छाप भएको टी सर्ट किन्नुपर्छ।
होइन, बाटोमा भेट्दा त ठिकै छ, तपाईँलाई मन पराउने मान्छेहरू हो नि त।
हो।
तर कोही कोहीले आफ्नो पसलमा के पसलमा व्यवसायमा आफ्नो प्रचार गर्छ भने त त्यसको लागि त गरिदिनु पऱ्यो नि, होइन र?
ए अँ। गर्न पर्यो, टी सर्ट किन्नै पर्छ। आफ्नो उनीहरूको रेस्टुरेन्ट होटल भाइरल बनाउनु छ भने टी सर्ट एउटा किन्ने।
एउटा होइन, दुईवटा।
दुईवटा।
है?
अँ।
चिया पसल सानो सानो छ भने त एउटा ठिकै छ होइन, सानो सानो किराना पसलहरू, न त रेस्टुरेन्ट त्यस्तो छ भने त दुईवटा किनिदिनु पऱ्यो।
ल। ओ यहीँ यहीँ।
त्यो हो।
ओ।
त्यसोमा गाडी फर्काएर आउँछ, मैले घुमाउनै पर्छ। त्यसो गरे पो बल्ल लालाजीको नि यसो खर्च उठ्छ होइन लालाजी?
अँ, खर्च त उठाउनु पऱ्यो नि।
भाइरल भयो भन्दैमा फोटो खिच्यो अनि आफू कमाइ छैन होइन?
बिहान त 500 सिद्धियो कफी खाएर।
गफ दियो फेरि 500 सकियो अरे।
बाँडिनँ मैले कफी, खान्छु भन्नेलाई यो दुईवटा कफी दिएँ।
ए अरूलाई खुवाएको अझै?
अरूलाई नि मैले दुईवटा खाएँ, अरू बाँडिदिएको तिनजनालाई।
ओ धनी छ नि लालाजी।
अब भाइरल भए एउटा कफी खा मान्छे नि छैन भन्ने कुरो भएन, खाउ त नि भन्नु परेन।
अनि गन्तव्य कस्तो चलिरहेछ अरे?
चलिरहेछ आज।
गन्तव्य चाहिँ
आज भिडियो बनाएर आएको छु।
ए गन्तव्य चाहिँ लालाजीहरूको, तर त्यहाँ रेन्टमा अरू बस्नुभएको छ। अस्ति नै गएर लालाजीले नै आफ्नो टेनेन्टको लागि भिडियो चाहिँ बनाइदिनु भएको छ। यसो राम्रै चलेछ अरे?
अँ, आज नि भिडियो बनाएर आएको, 15-20 जना बसेर ग्रुपमा।
ए अँ, टन्नै भाडा आएछ कि त्यहाँबाट होइन?
बोलाएको थियो फोन हानेर।
खोइ त गाडी घुमाउनु नि यहाँ त।
हो नि, यो हाम्रो गाडीभन्दा ठुलो गाडी आयो, यो त के हो यो अटो बेच्दै।
अनि हाम्रै गाडी सबभन्दा ठुलो हुन्छ र अनि?
हो।
बेजत भएर नि के के भनेको?
हो यो।
ए नगर्नु नगर्नु, अहिले फेरि मान्छे
सिसा खोलौँ न, गरिम भयो।
गर्मी भएर त्यसै बाहिर हात हल्लाउन आफ्नो टोलतिर आएको अरे, अनि म यहाँ गाडी चढेको भनेर यस्तो बाटो छ यो लालाजी।
देखाउँला भनेर क्या, लालाजी ठुलो गाडीमा, सम्राटको गाडीमा आउनुभएको छ भनेर हेर्नु न भने सिसा खोलौँ भनेको यसले नि चिन्छ। खोलौँ खोलौँ।
भयो, नखोलौँ नखोलौँ।
सिकारी रहेछ, यसलाई भन्छु म, खोलौँ न यो।
हेत्तेरिका।
ओइ, ठोक।
कहाँनिर झर्ने?
Why not coconut ठोक। या, या, ठोक। अलि त यो मान्छे
यस्तै गर्छ कि लालाजीले ढोका खोल्यो भने चाहिँ। ए, म्युजिक घन्का भन्ने।
अलि त।
कता? ए, उयो मान्छेलाई नि हेलो भन्ने?
अँ। हेलो, सिगरेट पाइने दोकान यही हो।
पख्नु है, म यहाँ साइड लगाइदिन्छु।
यहाँभित्र लगाइदिनु मलाई।
बा। भन एकैछिन। म खोलिदिन्छु बेल्ट, पख्नु।
मैले जाने सिकेन नि बेल्ट खोल्न।
कहिले कहिले सिकेको?
तपाईँले अस्ति नै सिकाउनु भएको होइन?
ल, डेटिङ जानु अब आज है।
ल।
म घरमा अनि भनिदिन्छु तपाईँको बुढीलाई।
म दिन्छु।
ल, झोरले।
ल, झोरले। फेरि भेटौँ ल।
अब एक महिनापछि भेटौँला है।
ल।
नमरी बाँचे, कालाली साँचे।
फोन नम्बर पाएँ।
ए, चप्पल।
चप्पलै त्यहीँ।
ओइ, अर्को खुट्टाको।
ओइ।
कस्तो बिर्सेको।
कहाँ गयो?
बुढेसकाल लाएर ल, बाई बाई।
ल।
आया। खाली खुट्टै आनन्दले बसिरहेको थियो लालाजी। म त्यो बुढेसकाल लाएर होस गएको होला नि। त्यो मोजा लगाएको थिएँ, के को थियो नि, मोजा पनि लगाएको थिएन क्या। म चाहिँ घर जान्छु अब।
कोकोनट।
के भनेको, कता जाने भनेको?
भेकनमा बेकरी खान।
किन?
बेकरी।
जाने?
केक खान जाने?
ल जाऊँ।
जाऊँ ल।
ठ्याक्कै हिँड्न लाग्थेँ फेरि। ल त केक खाएर गइहालौँ है त।
ल। चनाइ खाएको आज नै रहर लाग्यो।
रहर। ल, अहिले भिडियो मार्छु।
आज बेकरी खान जाने हो भेकनमा। पुरानो भिडियो बनाएको ठाउँ।
ए, फर्स्ट टाइम भेटेको ठाउँ। तर खाएर 5 मिनट निस्किहाल्ने स्वाट्ट है त। ल।
स्वाट्ट।
हो त नि। ल। तँ आइज नि त, तँ यहाँ भएन।
बस्नु, बस्नु।
ए, सीमा हावा।
निस्किन लाग्यो फेरि लालाजीले साथीलाई बोलाएर।
ओ, आइज।
यस्तो हावा मान्छे।
सम्राटको गाडीमा चढाइदिउँ न बालाई नि।
यस्तो। बुवा, नमस्ते।
हजुर, नमस्ते।
हजुर नि यहीँको बासिन्दा हो?
हो।
ए, उहाँ लालाजी त कफी खान जाने भन्थ्यो, तपाईँलाई बोलाइहाल्नु भयो।
कफी म खाएँ, भात खाएँ, भर्खर खाएँ।
ए।
यसले खान्छ।
हो?
ए।
साथी चाहियो होला तपाईँलाई।
भतिको रेस्टुरेन्टमा जाने हो क्या?
कसको?
भति त्यहाँ त।
भतिज?
भगवती।
भति, के अरे, साउनीको नाम भति हो।
ए, भारती कि भर्ती?
भगवती।
ए, भगवती भन्नुभएको? ए।
रेस्टुरेन्ट नाम भेकन। आज दाइ र म, हाम्रो सिकारीका बा दाइ र म भेकनमा बेकरी खान जाँदैछौँ, त्यही पनि सम्राटको गाडीमा। Why not coconut, Lalaji ठोक। ल, गयो भिडियोमा दाइ। दाइको पनि फोटो खिचिदिनुहोस्।
ए, हुन्छ, हुन्छ, ल।
त्यहाँ भाइ भन्थ्यो नि, तिनै भाइको बा हुनुहुन्छ।
ए, उहाँलाई नि भाइरल बनाउने हो क्या?
अँ, दाइलाई नै भाइरल बनाइदिने हो। युट्युब च्यानलमा हालिदिनुहोस्, Why not coconut भन्नु दाइ।
हो? आम्मा, म चाहिँ यहाँ मेरै उमेरको साथी भेट्नु पाएको छैन है, लालाजीको उमेरको साथीहरू लिएर म यहाँ।
यही हो।
हजुर, म गाडी राख्छु बुवा है।
गाडी राख्ने ठाउँ चाहिएन।
आया, निस्किन लाग्यो लालाजीले तपाईँलाई लैजाम कि लैजाम भनेर बोलाएर।
दाइलाई नै भिडियोमा हालिदिउँ भनेर बोलाएको।
ए, बुवाको नाम के अरे?
मोतीबहादुर भुजेल।
मोतीबहादुर भुजेल।
हजुर।
लेकसाइडकै पुरानो भुजेल तपाईँ?
हजुर।
भुजेल धेरै छन् है भुजेल लेकसाइडमा नि।
छन्।
भात खाइसक्नुभयो हजुरले?
खाएँ।
ए, ल जाऊँ। पख्नु है, म ढोका खोलिदिन्छु है। हामी चाहिँ क्विकली यहाँ भेकेनमा आएको, उहाँ केक खान मन लागेर उहाँ बुवाले साथीलाई पनि बोलाउनु भएको छ। अनि बुवाहरू चाहिँ यहाँ क्विकली आधा दिनुभयो बुवालाई?
बाउसम्मका दाइ हुनुहुन्छ। सिकारीका बालाई र मलाई आधा आधा गरेको केक।
के
हामीहरू भेकनमा खाँदैछौँ केक।
वर्ष वर्ष 81।
होइन कोकोनट लालाजी थोक। वर्ष 81 र 76।
तपाईँ 81 वर्ष हुनुभयो बुवा?
81।
ए हो र? ए कस्तो भर्खरै थिएँ म त, त्यति उमेर जस्तो नलागेको तपाईँ त।
धेरै केटीतिर नलाउने उमेर राम्रो हुन्छ क्या। तपाईँ जस्तो र हामी
अझै म जस्तो हो र अरे फेरि लास्टमा त कस्तो होला। बुवालाई चाहिँ माया गर्दछ लालाजीले। अघि जाने भनेको तपाईँलाई बोल्लाम कि बोलाम भनेर म हतार थिएँ, बोल्लाम कि बोलाम दाइलाई लैजाम भनेर अनि बोलाउनु भयो भने।
अन्त हो त नि।
पुरानो साथी तपाईँहरू?
हजुर,
बाउसम्मको दाइलाई भिडियोमा यसो प्रचार गरिदिउँ न भनेर।
घर ऊ पनि नजिकै नजिकै हो घर।
ए भनेपछि धेरै भयो चिनजानु भएको।
भिडियो हेरिछौ?
सानो बच्चैदेखि त।
कसको भिडियोमा हेरिछौ?
ए ऊ बच्चै हुने बेलाबाट?
युट्युब च्यानलमा हेरिछौ?
अँ
ए हो र? ए
एउटा कार्ड दिएर आउँछु नानीलाई।
ल लालाजी उता गफ।
ल युट्युब च्यानल
हेर नि त युट्युब च्यानल कार्ड दिन गइसक्यो।
नेपालले हेरे भिडियो भनेर।
Thank you.
होइन कोकोनट।
मैले सब्सक्राइब गरिदिन्छु है।
ल thank you.
Lalaji, ओ लालाजी भनेको फेमस हो।
हो
मार्केटिङ है आफ्नो।
मार्केटिङ।
ल बुवा लिएँ है।
हजुर ल।
लालाजीसँग त म भेटिरहेको छु होइन बुवा, तपाईँलाई चाहिँ फर्स्ट टाइम भेटेँ। तपाईँले बच्चैबाट देखेको भने नि त लालाजीलाई होइन?
बच्चैबाट।
बदमास थियो कस्तो थियो लालाजी बच्चामा?
पहिला त बदमास थियो।
बदमास थियो? अब बच्चामा त जोनी हुन्छ, त्यसपछि के?
त्यो पछि त भएन।
होइन हामी त सुनेको रक्सी एकदम खान्थ्यो अरे नि।
अँ, रक्सी त खाँदैन थियो, थोरै थोरै।
अलिअलि त खानु पऱ्यो नि, जाडो महिना अलिअलि त खान्थेँ।
होइन नढाँटी किन भने हुन्छ बुवा, सबैलाई थाहा छ।
अब जाडो थियो,
बुवाले अन्त त्यस्तो माया गर्दा तपाईँलाई बच्चाको जस ट्याङ्कर थियो नि त है, डेन्जर बचाइदिएको बुवाले।
हो त नि, डेन्जर।
मैले त यो तालै सक्यो होला भन्छ क्या लालाजीले, अनि पछि जे होस् छोड्नु भयो नि त होइन।
पछि मूल पलाएर अलि ताल बढेको, न त मैले जम्मा खाइसकेको।
खाइसक्यो त्यो।
रियाब गएर जस पछि राम्रो भएको नि त।
यस बेलासम्म जान्थ्यो।
गइसक्थ्यो नि साथीहरू सबै गइसक्यो।
गयो,
अनि
जान्थ्यो जान्थ्यो, कहाँ जान्थ्यो, जापान गइसक्न्थ्यो।
जस धन्न त्यो छोडेर थाइल्यान्ड गयो होइन, अब फेरि बिस्तारै जापानतिर होला, इन्डिया गइसक्यो, काठमाडौँ त कतिचोटि गइसक्यो।
थाइल्यान्ड गयो। घुम्न त धेरै घुम्यो। यो त सानो बच्चादेखि त धेरै देश, धेरै देश घुम्यो।
इन्डिया कम घुमेको
इन्डिया पैसै नभइकन हिँडिदिने।
20 वर्ष,
अँ, पैसै नचाहिने।
20 वर्ष घुमेको इन्डिया।
पैसा नलिकन गइदिने
अँ, बसै झुन्डिएर पनि कहाँ जाने हो, गइदिने,
हो लालाजी?
बसमा, इन्डियामा त बसमा रेलमा टिकटै गएको थिइनँ।
रेलमै झुन्डिदिने।
ए हो र?
अँ,
यस्तो हो। मलाई यो जहिले पनि लालाजी भेटेको अनि लालाजीको बारेमा त आफैले भन्दा नि अरूको बारेमा सुन्न मन लागिरहेको थियो कि उहाँकै यसको साथीहरू हुनुहुन्छ भेटिरहेको छ, ठ्याक्क बुवासँग नि भेट्नुभयो अनि त्यस्तो है।
आज मलाई नि साह्रै खुसी लाग्यो, दाइको भिडियोमा नि फोटो आउने भयो, त्यही मजा आयो। दाइलाई नि भिडियोमा देख्न सबैले देखुन् चिनुन्, ओइ मोतीबहादुर दाइ पनि भिडियोमा आउनुपर्छ, भाइरल हुनुभयो, राम्रो भयो भनुन् न वरिपरिकाले भनेर। के अरे हामी मरेर गर्ने भिडियोमा त आइरहेको छ। होइन कोकोनट सम्राट मगरको भगमा ठोक।
ए जस सँगै भएको भिडियो त पछि हेर्न को अगाडि को पछाडि थाहा छैन होइन, भिडियोमा त भइरहेको नि त सँगै भिडियो, त्यही भन्न खोजेँ।
थाहा छैन, सँगै जान पाए त्यही हो भाग्य।
सँगै त कहाँ आउँछ,
गफ गर्न पाइन्थ्यो बाटामा, सँगै गफ गर्न पाइन्थ्यो।
नर्कको बाटोमा
कहाँ सँगै हुन्छ त नि यो र म त म जान्छु क्या नि पहिला।
म स्वर्गमा त पुजारी इन्द्र गुरु बस्नुपर्छ अरे।
जस अगाडि पछाडि को हो थाहा त हुँदैन होइन, त्यही पनि।
हुँदैन हुँदैन,
स्वर्गमा गयो नि बाटा एक्लै हुन्छु, दाइसँग सँगै जानु पाए गफ गर्न पाइन्थ्यो, डर लाग्दैन थियो। होइन कोकोनट सम्राट मगर जोरले ठोक।
यहाँ यो जमिन पुर्ने कामहरू भइरहेको, सम्भाउने होला सायद, सजिलो होस् सहजता होस् भनेर, त्यही भएर आवाज आयो। अब यहाँबाट चाहिँ निस्किन लाग्यो। ए ठ्याक्क हामी निस्किने साउन्ड पनि उस भयो। अब बुवा चाहिँ यहाँ डोजर खनेको हेर्छु भन्नुभयो बुवाले, बुवालाई चाहिँ यहीँ छोडिदिन्छु। हस् बुवा,
म यतै बस्छु है।
हस् बुवा, ल नमस्ते, ल राम्रोसँग बस्नु होला है।
ल नमस्ते। हजुर ल ल
हस् ल। 81 है, 81 वर्षको मान्छेलाई 81 भेट भयो
हजुर।
81 वर्ष।
है। ल बुवा, यही हेर्नुहुन्छ?
हजुर।
यही हेरेर बस्नुहुन्छ?
हजुर।
ए ल हस् बुवा, ल बाई बाई।
ल ल बाबु ल।
गुणानिधि पहाडी बडाथानमा पुजारी तिनै बाँकी छन् अब।
तपाईँहरूको बुढाहरूमा? ए
बुढाहरूमा एउटा मोतीबहादुर भुजेल, एउटा गुणानिधि पहाडी।
ल हामी चाहिँ निस्केको अब।
एउटा नन्दिकेश्वर पहाडी 100 वर्षका।
मैले अस्ति उसको पैसा ल्याइन्छ भनेको बिर्सेछु।
के को यो तपाईँलाई?
के को पैसा हो यो? फेरि गिफ्ट ल्याइदियो लालाजीले। उहाँको भेटनामको मागेको थियो नि त तपाईँले पैसा।
ए अँ।
म अब अर्कोचोटि भेट्दा ल्याइदिन्छु ल।
ल।
अनि बुवाले क्या रमाइलो कुरा राख्नुभएको थियो, पछि त्यो डोजर एकदम करायो कि लालाजी एकदम झुन्डेर हिँड्थ्यो कि पहिला बसमा। इन्डिया गइदिएको तपाईँ पैसा नलिकन?
अँ।
ए यस खतरा छ लालाजी, पैसा नलिकन हिँडिदिन्छ होइन, त्यहाँदेखि वर्ल्ड टुर हान्न लागिसकेको छ। तपाईँ ट्रेनमा पनि झुन्डेर गएको साँच्चीकै?
अब त सक्दिनँ।
होइन कि जमानमा के जमानामा है?
जमानामा। बिना पैसा।
बिना पैसामा इन्डिया नि घुम्दै गयो।
अँ।
अनि कहाँ?
20 वर्ष।
कोसँग गएको त नि झुन्डेर?
एक्लै।
एक्लै गइदिएको घुम्न? अघि बाई भनेर गइसकेको मान्छे फेरि भेट भयो। अघि बाई भनेर गएको फेरि भेट भयो कि?
यो म्युजिक के अरे यो उसमा म्युजिक छैन क्या यो गाडीमा।
यहीँबाट त्यही झर्नु नि के म्युजिक, अर्कोचोटि मजाले घन्काएर घुम्न जाउँला है।
ए हुन्छ।
घुम्ने गरेर म यो क्यामेरा कता माथि?
कहाँ माथि? मेरोमा।
साथीकोमा? जान मन लाग्यो एकदम?
अँ गएकै छैन।
ए ल ल ल, उहाँलाई साउजीकोमा जान मन लागेको रहेछ कि, तपाईँलाई लैदिन्छु ल।
हेरिदिनु लैदिनु।
त्यहाँ गएर के खाने अनि?
केक।
केक?
अँ।
केकै पाइन्न त्यहाँ अनि?
नपाए नि घुमेर आउँला नि।
यस्तो बाई भनिसकेको मान्छे उहाँ बुढी रिसाउला फेरि।
कसको?
तपाईँको।
मेरो त बुढेसकालको त रिसाउँदैन, भर्खरको दुलै उनीहरू रिसाउँछन्, कसका खान्? जसका बुढी भर्खरका खान् उनीहरू रिसाउँछन्। त बुढाबुढी भइयो अब त।
बुढाबुढी भइयो।
रहर त अझै छ।
पहिला अनि गाली खाइएन त्यस्तरी इन्डिया जाने के जाने गर्दा बेड लाउनु, जति नजिक भयो नि बेड लाउनुपर्छ। तपाईँ त भाइरल मान्छे, तपाईँले सिकाउनुपर्छ अरूलाई यस्तो कुराहरू लाऊ भनेर।
हो कि भुलिन् के।
हो, त्यो भुल्नुहुन्न भन्ने कुरै सिकाउने हो तपाईँले।
हो।
अहिले हेर्नु त पोखराभरि फोहोर।
फोहोर फाल्ने ठाउँ पनि रहन्छ क्या हो। औ पोखरामा फोहोर मैला सफा नभइकन अहिले खानेपानी पनि बन्द भयो। तालको पानी खाने हो कि धाराको पानी त सुक्यो। कसले गर्दा बन्द गरेको यो? अब खानेपानीको धारो खोला हुन पर्यो, होइन कोकोना पानी खान पाइएन।
ए खानेपानी, ए खानेपानी उस भएछ अहिले समस्या? ए
बन्द, खानेपानी आउँदै आउँदैन।
त्यो विषय चाहिँ मलाई अलिक थाहा भएन, म नि अस्ति अस्ति बाहिर बाहिर थिएँ, त्यो पनि हेरौँला। र पोखरामा चाहिँ यो वेस्ट म्यानेजमेन्ट मेयर साहब र नगरपालिकाको कमी कमजोरी नै हो होइन। त्यो कन्ट्र्याक्ट के थियो पहिला फाल्ने ठाउँहरू पहिल्यै मिलाएर यो पदमा भएको मान्छेको त्यो फेलियर हो, प्लिज गरिदिनु होला। अस्ति नै मैले कतिवटा बाटोहरू देखाएको थिएँ, त्यो बाटोहरूमा काम हुँदैछ, त्यसको लागि thank you so much. राम्रो काम पनि भइरहेको छ। नराम्रो काम भन्दा नि काम नहुँदा चाहिँ हामीले चाहिँ जनतालाई चाहिँ यस्तो भयो भन्न पाउने चाहिँ अधिकार हो, यहाँ यस्तो गरिदिनुहोस् भन्नुपर्ने माग राख्न पाउने चाहिँ हाम्रो अधिकार हो। धेरै ठुलो माग पनि गरेको छैनौँ। फोहोर मैला भनेको अब रोगहरू लाग्न सक्छ, हैजा फैलिन सक्छ होइन।
त्यो पनि हो, खानेपानीको धारो आएन किन होला, होइन कोकोना ठोक।
ल लालाजीको घरतिर पानी नआएको रहेछ जस्तो लाग्यो, त्यो पनि ल छिटोभन्दा छिटो समस्याको समाधान होस्। पानी, बाटो, बत्ती भनेको त एकदम सामान्य कुराहरू हुनुपर्ने हो कि अहिले जसले नै पाउनु पर्ने होइन।
हो हो।
गाउँठाउँमा त गाडी पुगिसक्यो अहिले होइन, र अस्पताल त्यही नै त हो चाहिने मेन कुरा। लालाजी अब चाहिँ फाइनल बाई है,
फाइनलमा अर्कै दिन भेटौँला।
फाइनल बाई। अघि गाडीबाट निस्केर नि चप्पल लाउन बिर्सेर नि निस्केको मान्छे फेरि ढकढक गरेर जाम न केक खान भन्नुभयो र अनि
होइन न्यानो भएको र चप्पल त होस नै गरेन।
मोजा लगाएर रहेछ नि, त्यही भएर बिर्सेको तपाईँले।
अँ होला, बुढालाई नि भेट्न पाइयो।
भनेपछि बुढेसकाल लगाएकै हो। के दाइ रे उहाँको नाम?
मोतीबहादुर भुजेल।
मोतीबहादुर भुजेल बालाई पनि भेटेँ
ओ ओ यहीँ
यहीँ होइन। ल ए जक्सन ल झोरले
जक्सन यहीँ हो। झोरले जक्सन यहीँ। ओइ पेट्रोल तानेर पो थाहा पाएँ, होइन कोकोनट छोप।
घरि चप्पल लाउनु बिर्स्यो नि, घरि पेटी।
ल
ल बाई बाई।
ल बाई बाई।